नमस्ते, युट्युब च्यानल लुकेको खबर हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन अनि हार्दिक नमस्कार छ। आज पनि म तपाईँहरूको माझमा सदा जसरी नै नयाँ नयाँ प्रतिभाहरूको खोजीमा हिँडिरहेको छु र आज मैले एउटा नयाँ प्रतिभा भेटाएको छु र त्यो प्रतिभालाई लिएर आएको छु। तपाईँलाई थाहा नै छ, युट्युब च्यानल लुकेको खबरमा हामीले नयाँ नयाँ प्रतिभाहरू ल्याउँछौँ र तपाईँहरूको माझमा राख्छौँ। साथमा हामीले विभिन्न ठाउँमा भएका विभिन्न गतिविधिहरूलाई पनि समावेश गर्छौँ। त्यस्तै गरी विभिन्न समस्यामा परेका व्यक्तिहरूलाई पनि हामीले यो युट्युब च्यानलबाट चाहिँ हामीले त्यो व्यक्तिलाई केही सहयोगहरू पनि गर्दै आइरहेका छौँ। र यो च्यानल चाहिँ हामीले भर्खर मात्रै खोलेका पनि हौँ र धेरै समय पनि भएको छैन। र आज भने हामीले तपाईँहरूलाई एउटा नव प्रतिभा ल्याएका छौँ। प्रतिभा के हो भन्ने कुरा तपाईँले देखिसक्नु भएको छ। हाम्रो आडमै हुनुहुन्छ, यहाँ बसिरहनु भएको छ यति बेला निसा गुरुङ। तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्कार।
नमस्कार हाम्रो दर्शकलाई भन्नुपर्छ।
ए नमस्कार।
पक्कै पनि तपाईँले हेरिरहनु भएको छ उहाँसँग के प्रतिभा छ भनेर सोचिरहनु भयो होला पक्कै पनि है। प्रतिभा के छ तपाईँसँग भन्नुहोस् त?
गीत गाउने।
पक्कै पनि गीत गाउन चाहिँ एकदमै राम्रो गीत गाउनुहुन्छ। मैले पनि उहाँको दुई चारवटा गीत राम्रोसँग सुनेको छु र एउटा दुईवटा कार्यक्रममा पनि मैले सुनेको थिएँ। तपाईँको परिचय भनिदिनुहोस् न आफैले आज हाम्रो श्रोता दर्शकहरूलाई।
सम्पूर्णलाई नमस्कार। मेरो नाम चाहिँ निसा गुरुङ। मेरो घर सुन्दर बजार नगरपालिका 8 भोटरार।
तपाईँले घर भोटेवडार भन्नुभयो। भोटेवडार चाहिँ तपाईँ धेरै बसेको, यहाँ बसेको चाहिँ धेरै भएको छैन। यहाँभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो तपाईँ?
म यहाँभन्दा बस्नुभन्दा पहिला गाउँमा दुधपोखरी गाउँपालिका 1 पातली गाउँमा भन्ने ठाउँमा चाहिँ बस्नुहुन्थ्यो।
पक्कै पनि उहाँ चाहिँ लमजुङकै दुधपोखरी गाउँमा बस्नुहुँदो रहेछ र हामीले धेरै कुराकानी भन्दा पनि पहिला सुरुमा गीत नै गाउन लान्छौँ, गीत नै गाउन चाहन्छौँ। तपाईँ के गीत गाएर सुरुवात गर्नुहुन्छ आज? के गीत गाउनुहुन्छ सुरुमा चाहिँ? अघि सालको पातको टपरी गीत पनि गाउँछु भन्दै हुनुहुन्थ्यो, गुनगुनाइरहनु भएको थियो अघि आउँदाखेरि पनि। सालको पातको टपरी गाउनुहोस् न सुरुमा।
हस्, त्यति गीत बनाएर मलाई गाउन आउँदैन पक्कै पनि होइन। मेरो सुरुवातको अवस्था मात्रै हो अहिले गीत गाउने भनेको। त्यही भएर अरूको गीतलाई नै गुनगुनाउने प्रयास गर्छु। हुन्छ, म सालको पातको टपरी नै गाइदिन्छु है।
हुन्छ ल।
सालको पातको टपरी हुने बरै नहुने सल्लाहको, तिम्रो माया कति छ कति हे बरै नलौ पछि हल्लाइको, मुटु कहाँ बैना मार्यो मै सोझीलाई जाला, हो मुटु कहाँ बैना मार्यो मै सोझीलाई जाला, कलेजीमा जुबाडी देऊ रुमाल नदेऊ बैना, रुमाल नदेऊ बैना, हे बरै हे बरै सालको पातको टपरी हुने बरै नहुने सल्लाहको, तिम्रो माया कति छ कति हे बरै नलौ पछि हल्लाइको। हस् त, अहिले यति नै।
पक्कै पनि दर्शक महानुभाव तपाईँले हेरिसक्नु भएको छ उहाँसँग कस्तो प्रतिभा छ भनेर। पक्कै पनि मिठो गीत गाउनुहुन्छ, निकै मिठो गीत गाउनुहुन्छ। तर यो प्रतिभालाई हामीले अब चान्स दिँदै गयौँ भने राम्रो ठाउँ पाउनुभयो भने चाहिँ पक्कै पनि उहाँले पनि एउटा राम्रो आवाज दिन सक्नुहुन्छ। विष्णु माझीको आवाजमा भरिएको यो गीतलाई उहाँले उहाँको जस्तै आवाजमा पनि गाउनुभएको छ। निकै खुसी लागेको छ। कोलेन्द्र विक दाई र विष्णु माझी दिदीको, आदरणीय विष्णु माझी दिदीको आवाजमा भरिएको यो गीत उहाँले गाउनुभयो, निकै खुसी लाग्यो। तपाईँले यस्तो गीत सङ्गीतमा, यो गीत सङ्गीतको माहौलमा डुल्न थालेको, हिँड्न थालेको चाहिँ कति भयो? कहिलेबाट गीत गाउन थाल्नुभयो?
यति खास चाहिँ मैले गीत गाएर चाहिँ मैले कुनै के अरे ठुलो ठुलो स्टेजमा चाहिँ म पुग्न सकेको छुइनँ। अब जस्तै यो कार्यक्रमहरू, स्कुलको प्रोग्रामहरूमा, अब संस्थागत कार्यक्रमहरूमा चाहिँ मैले गीतहरू गुनगुनाउने प्रयास चाहिँ गरिरहेको छु।
त्यही अहिले चाहिँ के गर्नुहुन्छ?
म अहिले क्लास 2मा रनिङमा छु र एउटा भोलिन्टियर काममा पनि गर्छु।
भनेपछि समाजसेवा गर्नुहुन्छ, के गर्नुहुन्छ?
मैले बहिनी शिक्षाका लागि दिदी कार्यक्रम भन्ने संस्थामा चाहिँ एउटा बिएसको रूपमा चाहिँ काम गर्छु।
ए भनेपछि ठिक छ। तपाईँको समाजसेवाको क्षेत्रलाई पनि अगाडि बढाउँदै जानुहोस् र त्यो क्षेत्रमा जाँदाखेरि गीत सङ्गीतलाई पनि कहिले पनि नभुल्नु होला भन्न चाहन्छु। र अरू के छ तपाईँसँग? अर्को पनि कुनै गीत छ त्यस्तो कुनै आज सुनाइहालौँ हाम्रो दर्शकहरूलाई। पहिलो दिन हुनुहुन्छ तपाईँसँग, हामीले पहिलो दिन कुराकानी गरेका पनि हौँ। कुनै एउटा गीत गाउन मन छ भने फेरि अर्को पनि गाइदिनुहोस् न कुनै एउटा।
हस्, हुन्छ, एउटा मात्रै है। बेसी झरेको नक्कलीले गर्दा नक्कली हुन परेको, कुनै वर्ष कुनै दिन महिनामा मुख देखाउनै लाज
पक्कै पनि दर्शक महानुभाव, कति राम्रो नक्कलीले नक्कली बनाएपछि झरेसी भन्ने गीत गाउनुभयो, निकै खुसी लाग्यो, आनन्द पनि लाग्यो। साँच्चै नक्कली हुनुभएकै हो र हिजो आज?
पहिलाको भन्दा।
पक्कै पनि पहिलाभन्दा चाहिँ नक्कली भएको हुनुभएको छ है, मान्छे पनि नक्कली नक्कली हुनुहुन्छ। ल परेको परेको।
खासै अब लभ भन्नाले होइन, हरेक मान्छेसँग त लभ गरिन्छ, तपाईँसँग पनि मेरो लभ छ होइन। अरू साथीहरू, कलेजको साथीहरू, अरू अरू साथीहरू जुनसुकै ठाउँमा पनि हुनुभएको छ नि साथीहरू, उहाँहरू म सबैलाई लभ नै गर्छु। तर पर्सनली हिसाबमा होइन, तिमी मेरै हुनुपर्छ, तिमी मेरै हुनु, म तिम्रै हुनुपर्छ, तिमी मेरै हुनुपर्छ भन्ने खालको लभ चाहिँ मेरो अहिलेसम्म छैन।
पक्कै पनि कति राम्रो सोच होइन, एउटा अलिकति राम्रो विचार भएको मान्छे, लभ सबैसँग गर्नुपर्छ भन्ने मान्छे, मसँग लभ गर्न नछोड्नु होला।
हवस् हवस्।
त्यसो भनेपछि चाहिँ होइन, सबैलाई माया गर्नु हुँदो रहेछ उहाँ, यस्तै मान्छे जन्मिनुपर्छ यो संसारमा, मलाई पनि माया गर्ने, मलाई पनि लभ गर्ने मान्छे रहेछ नि एउटा भन्ने पनि लाग्यो होइन। पक्कै पनि रमाइला रमाइला कुराकानीको साथमा हामी अब के गर्ने होला, एउटा गीत छ अझै आउने, के लमजुङको भिरैमा के भन्ने गीत पनि अघि मैले सुनिरहेको थिएँ तपाईँले गुनगुनाएको हो, त्यो गाउने हो र त?
अब पक्कै पनि
हुन्छ, त्यसो भए त्यो गीत गाएर सुनाइदिनु न तर।
हस्, हुन्छ है, सुरु गरौँ।
ल हाम्रो क्यामेराम्यान सरस्वतीले चाहिँ अलिकति राम्रोसँग खिचिदिनु पऱ्यो है त, निसा दिदी त अझै राम्रोसँग आउनु पऱ्यो।
हे मेरी मायालु फुल टिपेर लैदेऊ सिरैमा, कति राम्रो फुल फुल्यो लमजुङकेको बिरैमा। हे मेरी मायालु फुल टिपेर लैदेऊ सिरैमा। हे मेरी मायालु फुल टिपेर लैदेऊ सिरैमा, कति राम्रो फुल फुल्यो लमजुङकेको बिरैमा। हे मेरी मायालु फुल टिपेर लैदेऊ सिरैमा। हे मेरी मायालु फुल टिपेर लैदेऊ सिरैमा। हस्, यति नै।
निकै राम्रो गीत गाउनुभयो है लमजुङको भिरैमा भनी, निकै खुसी पनि लाग्यो। यस्तै यस्तै गीतहरू गाउनुपर्छ, यस्तै गीत गाउँदै जानुपर्छ। अनि तपाईँको घर परिवारमा अरू सदस्यहरूले पनि गीत गाउनुहुन्छ कि तपाईँ मात्रै यस्तो गीत गाउने बन्नुभयो?
घर परिवारमा खासै त्यस्तो गीत गाउने मान्छे के अरे मेरो सदस्यहरू मेम्बरहरू चाहिँ हुनुभएको छैन, तर पनि परिवारमा चाहिँ म एक्लैले मात्रै गुनगुनाउने कोसिस गर्छु।
भनेपछि कसरी गाउनुहुन्छ, कसरी सिक्नुभयो त्यो गीत गाउनलाई? कसको गीत सुनेर गाउन मन लाग्यो खास तपाईँलाई चाहिँ सुरुमा?
अब सुरुमा त्यति याद पनि भएन, हाम्रो आदरणीय दिदी विष्णु माझीको गीतबाट नै प्रभावित भए एक कुरा होइन। पहिला पहिला अहिले पुरानो कलाकार भनेको उहाँहरू नै हो। अनि दोहोरी क्षेत्रमा चाहिँ उहाँहरूले गाएको गीतहरू जस्तै हाम्रो राजु परियार आदरणीय दाजु, अनि त्यसपछि छ नि समथिङ अरू अदर्स, उहाँहरूको गीतबाट नै प्रभावित भएँ होइन। यसै गरी आज झन् आजभोलि हुनुभएको छ नि हाम्रो नयाँ कलाकारको रूपमा अहिले भाइरल नेपाल आइडल सिजन 2बाट भाइरल भएको हाम्रो आदरणीय कौलीबुढी दिदी सन्ध्या बुढा, सन्ध्या बुढी दिदीको गीतबाट पनि एकदम प्रभावित भएँ।
कहिले पनि? पक्कै पनि सन्ध्या बुढाथोकी है।
र त्यसै गरी आधुनिक क्षेत्रमा हुनुभएको हाम्रा आदरणीय दाजु टङ्क बुढाथोकी होइन, उहाँको गीत पनि एकदम मनपर्छ र उहाँलाई यति मिस पनि गर्छु। र उहाँहरूको गीतबाट नै प्रभावित भएर म अहिले गीत गुनगुनाउने प्रयास चाहिँ गरिरहेको छु।
पक्कै पनि गीत गाउनुहुन्छ भन्ने कुरो चाहिँ प्रमाणित भइसकेको छ, किनभने धेरै सर्जकहरूको, धेरै कलाकारहरूको नाम पनि दिनुभयो। सायद गीत नगाउने मान्छेलाई थाहा पनि हुँदैन, धेरै गीत गाउनु हुँदो रहेछ। र एउटा कुरा, आफूले गाउने गीत चाहिँ कसको गीत गाउँदैछु भनेर जानकारी लिनुहोस्, त्यो मान्छेको नाम भन्न कहिले नछुटाउनु होला धेरै गीतहरू गाउँदाखेरि।
हस्
त्यो पनि भन्न चाहेँ बिचैमा।
हस्।
र हाम्रो युट्युब च्यानल लुकेको खबरमा तपाईँ आज पहिलो दिन पनि हुनुहुन्छ, के भन्नुहुन्छ यो युट्युब च्यानल हेरेर बसिरहने दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
म यो युट्युब च्यानल हेरेर बसिरहनु सम्पूर्ण मेरा देश विदेश जहाँ बस्नुहुन्छ नि उहाँहरू होइन, मेरो यो भिडियो हेरेर चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु।
अनि सब्सक्राइब गर्न पनि नभुल्नु होला भनेर भन्नुहुन्छ होइन त? पक्कै पनि आदरणीय दर्शक महानुभाव, आज हामीले तपाईँको माझमा आएका थियौँ र यहाँ ल्याएका छौँ हाम्रो निसा गुरुङलाई। उहाँले कस्तो गीत गाउनुभयो प्लिज तपाईँले कमेन्ट गरिदिनुहोस्। तपाईँ कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ, कुन देश बसेर भिडियो हेर्दै हुनुहुन्छ, तपाईँले पनि कमेन्ट गरिदिनु होला र सेयर गरिदिनु होला। सब्सक्राइब त झनै गरिदिनुपर्छ। हामीले यो युट्युब च्यानल भर्खर मात्रै खोलेका छौँ। यदि तपाईँको साथ र सहयोग पाएको खण्डमा यस्तै यस्तै प्रतिभाहरूलाई हामी अगाडि बढाउँदै जानेछौँ र अगाडि अझै लानेछौँ, अझै राम्रा राम्रा व्यक्तित्वहरूलाई ल्याउनेछौँ। यति राम्रो कला भएको व्यक्तिलाई यसरी हामीले यो माध्यमबाट ल्याउन सक्यौँ र एउटा राम्रो सर्जकको अगाडि पुर्याउन सक्यौँ भने त्यो मान्छेले चान्स दियो भने पक्कै पनि यस्ता प्रतिभा भएका व्यक्तिहरू यहाँ लुकेर बस्ने छैनन् र विशेष गरी लमजुङ जिल्लामा भएका कुनै पनि प्रतिभा लुकेर हराउने छैनन् र गुमनाम हुने छैनन्। त्यस्ता प्रतिभाहरूलाई हामी ल्याउनेछौँ र साथमा सामाजिक कामहरू पनि हामी गर्दै जानेछौँ। त्यसको लागि पनि तपाईँको साथ सहयोग हुनेछ र कमेन्ट गरेर हामीलाई राम्रो सल्लाह चाहिँ दिनुहुन्छ भन्ने अपेक्षा पनि गरेका छौँ। र अन्त्यमा हामी बिदा हुनुभन्दा अगाडि चाहिँ एउटा गीत गाउनको लागि चाहिँ रिक्वेस्ट गर्छु म निसा गुरुङलाई। मैले रिक्वेस्ट गरेको गीत गाउनुपर्छ है त।
हस्।
हाम्रो युट्युब च्यानलमा आएपछि चाहिँ हामीले भनेको गीत गाउनुपर्छ तपाईँले पक्कै पनि। त्यो नक्कलीले नक्कली बनायो भन्ने गीत चाहिँ अलिक रमाइलो पाराले गाइदिनुहोस् सबैजनालाई देखिने गरेर। ल,
नक्कलीले गर्दा नक्कली बन्नु परेको।
पक्कै पनि थोरै गाइदिनु भयो, थोरै भनेको थियो है, एकदमै धेरै एकदम बुझ्ने हुनुहुन्थ्यो कि जति भने त्यति थोरै भनेको कारणले। ठिक छ, लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नको लागि नभुल्नु होला। तपाईँले के चलाउनुहुन्छ, फेसबुक, ट्विटर, वाट्सएप अथवा के चलाउनुहुन्छ, जहाँ हुनुहुन्छ त्यो आफूले चलाएको सामाजिक सञ्जालमा चाहिँ यो भिडियोलाई सेयर गरिदिनुहोस् र भाइरल बनाइदिनुहोस्। तपाईँको काम भाइरल बनाउने हो, मेरो काम यस्तै यस्तै प्रतिभाहरू ल्याउने हो भन्दै आज चाहिँ हामी यो भिडियो सक्छौँ र आगामी दिनहरूमा निरन्तर रूपमा आइरहनेछौँ। हस्, धन्यवाद, नमस्कार।